एक एक घरहरूलाई पछि छोड्दै म काठमाडौँतिर लागेँ। गाडीले कोशी खोला तर्यो र बाजेको पेडा पसलहरूमध्ये सक्कली बाजेको पेडा पसलमा गाडी रोकियो। त्यहाँ चिया नास्ता सकेपछि गाडी फेरि आफ्नै गतिमा फर्कियो। त्यसपछि म थाहै नपाई निदाएछु। गाडीले एक ठाउँमा पुगेर यात्रीहरूलाई झट्का हान्दै रोकेपछि म बल्ल बिउजेँ। ल है, खाना खाने समय भयो, सबैजना ओर्लिनु है भन्दै खलासी दाइले कराउनु भयो। मामुले बनाइदिनु भएको सुक्खा रोटी भुटेका आलुसँग मिलाएर खाएँ। रमेश दाजुले आफूलाई खान मन छैन भनेपछि मैले टिफिन रित्ताएँ। फेरि निदाएछु। अनुहारमा घामको किरण परेपछि बल्ल बिउजेँ। गाडी रोकिएको थियो। मैले झ्यालबाट रमेश दाजुलाई खलासीसँग कुरा गर्दै गरेको देखेँ। त्यसपछि खलासीले गाडीको डिक्कीबाट हाम्रो सामानको झोलाहरू निकाल्यो। म गाडीबाट ओर्लेँ। मलाई देखेपछि रमेश दाजु मुस्कुराउँदै मेरो झोला मेरो हातमा थमाइदिनु भयो। मैले पछाडि झोला भेरेँ र त्यसपछि रमेश दाजुलाई पछ्याएँ। हामी एउटा चिया पसल पस्यौँ। दाजुले 2 कप चिया मगाउनु भयो। मैले मामुलाई काठमाडौँ पुगेँ भनेर खबर गर्न मोबाइल निकालेँ। नम्बर डायल गर्दै थिएँ। त्यही बेला मेरो आँखा चिया पसलको काउन्टरमा लेखिएको अक्षरहरूमाथि पर्यो। श्याम दाईको चिया पसल भनेर लेखिएको थियो र त्यसको तल सानो अक्षरमा ठेगाना छापिएको थियो, हेटौडा। मैले पढेँ। मैले नम्बर डायल गर्न छोडेर रमेश दाजुतिर हेरेँ। दाजु, यो त हेटौडा हो त, अरूले नसुन्ने गरी भने। थाहा छ केटो, दाजुले मुस्कुराउँदै जवाफ दिनुभयो। म छक्क पर्दै सोधेँ, अनि काठमाडौँ पुग्न गाडी फेर्नुपर्ने हो र? मलाई त एउटै गाडीले पुर्याउँछ जस्तो लागेको थियो त। दाजुले हाँस्दै जवाफ दिनुभयो, भाइ काठमाडौँ त जो कोही पनि घुम्छ नि, आज म तँलाई हेटौडा घुमाउँछु। मैले केही बुझिनँ। चिया पिइसकेपछि हामी चिया पसलबाट निस्क्यौँ। म केही नबोली रमेश दाजुको पछि पछि लागेँ। बिहानको चिसो बतासको कारणले मैले आफ्नो ज्याकेटको चेन घाँटीसम्म तानेँ। वातावरण निकै नै रमणीय थियो। पहाडहरू प्रष्ट देखिन्थे। हामी अघिको पहाडले घामलाई लुकाएको थियो। हामी हिँड्दै गरेको रोड पिच गरिएको थियो। सिमेन्टीले बनाइएका ठुला ठुला घरहरू रोडको एकपट्टि ठडिएका थिए। अर्कोपट्टि भने बारीहरू र रुखहरू थिए। मान्छेहरूको घुइँचो त थिएन, तर हातमा गन्न सकिने मानिसहरू कोही दुध लिँदै, कोही सागसब्जी बोकेर ओहोरदोहोर गरिरहेका थिए। बिहानको समय भएको हुनाले सायद होहल्ला नभएको होला। करिब 15 मिनट हिँडेपछि मैले नबोली बस्न सकिनँ। मैले दाजुलाई सोधेँ, दाजु कहाँ लग्दै हुनुहुन्छ हौ? चाँडै पुग्छ सब, धेरै बाटो छैन, दाजुले जवाफ दिनुभयो। एकछिनपछि ठुला ठुला घरहरू देखिन छाडे र साना साना एक तल्ले कुनै सिमेन्टको त कुनै काठको घरहरू देखिन थाले। यो ठाउँमा हरियाली बढी थियो। ठुला ठुला रुखहरू घरहरूको पछाडिको जङ्गलमा देखिन्थे। यहाँको वातावरण हेर्दै निकै आनन्दमय थियो। अलि पर एउटा सानो एक तल्ले पुरानो घर देखियो। हिँड्दै जाँदा दाजु त्यही घरतिर मोडिनु भयो। मैले पनि पिच रोड छोड्दै दाजुलाई पछ्याएँ। त्यो घरसम्म पुग्नको लागि एउटा आली बनाइएको थियो र त्यस आलीको दुवैतिर खनेका माटामा सागहरू रोपिएको थियो। अरू पनि थुप्रै साना साना बोटहरू खेतको डिलमा थिए। आली कटेपछि हामी घरको आँगनमा पुग्यौँ। आँगनमा कल गाडिएको थियो। कलबाट पानी बग्दै आँगन अगाडिको खेत भिजाउन सानो पानी बग्ने कुलो बनाइएको थियो। पानी जमेको समयमा पानी बढी बगेर आँगन हिलो नहोस् भनेर एउटा फलामको ठुलो बोर्डले कुलोलाई छेकिएको थियो। त्यो फलामको बोर्डमा अक्षरहरू छापिएको थियो, मदिरा पसल। मैले पढेँ। दाजुले कलभन्दा अलि पर घर छेउको आँगन देखाउँदै भन्नुभयो, सानो छँदा म यहाँ खेल्ने गर्थेँ भाइ। मैले दाजुतिर आश्चर्य हुँदै हेरेँ। दाजु कुन बेलाको कुरा गर्दै हुनुहुन्छ? दाजु त सानैदेखि हाम्रो घरको आँगन अगाडि हुर्किनु भएको हो, मैले मनमा नै सोचेँ। कहिले सानो छँदा हो दाजु, के भन्नुभएको? दाजु मतिर हेर्दै मुस्कुराउनु भयो, तर केही जवाफ दिनु भएन। दाजुले अघि सर्दै त्यस घरको ढोका ढकढकाउनु भयो। घरभित्रबाट पाइला चल्दै ढोकातिर आएको सुने। ढोका खुल्यो। एकजना वृद्ध महिला ढोकामा उभिनु भयो। मामुभन्दा उमेरमा 8-9 वर्ष ठुली देखिनुहुन्थ्यो। गाला भर्खर मात्र चाउरी पर्न थालेको जस्तो थियो। काला कपालको बीचबीचमा थोरै सेता कपालहरू पनि देखिन्थे। पहेँलो सारी लाउनु भएको थियो। सिउँदोमा सिन्दुर थिएन र निधारमा कुनै किसिमको टीका पनि थिएन। दाजुलाई देख्न साथ अँगालो हाल्नुभयो। दाजु खुसी देखिनुहुन्थ्यो। के छ आमै खबर? उहाँले सोध्नुभयो। अँगालो छुटाउँदै ती वृद्ध महिलाले जवाफ दिनुभयो, ठिकै छ बाबु, तँलाई कस्तो छ? बाटामा कि गाह्रो त भएन नि? भएन आमा, सबै सजिलै भयो, दाजुले उत्तर दिनुभयो। ती वृद्ध महिला भावुक हुनुभयो। तेरो याद आइरहेको थियो छोरा, धन्न त आइस। दाजु उहाँलाई आमा भन्दै हुनुहुन्थ्यो र ती वृद्ध महिला दाजुलाई छोरो। म अलमल्ल परेँ। दाजुलाई के प्रश्न सोध्नु मैले सोच्नै सकिनँ। आफैलाई प्रश्न गरेँ, के भइरहेको छ यहाँ? दाजुले मतिर हेर्दै मलाई चिनाउनु भयो, आमा यो केटो बुबाको जेठो छोरोको छोरो, हजुरको नाति। मलाई अजीब लागिरह्यो। मैले हात जोडेर नमस्कार गरेँ। उहाँ मुस्कुराउनु भयो। आफ्नो हात मेरो टाउको माथि राख्नुभयो र भन्नुभयो, चिने मैले। आऊ बाबु भित्र बसौँ। उहाँसँगै म घरभित्र पसेँ र म पछि रमेश दाजु भित्र पस्नुभयो। ढोकाबाट हामी बैठक कोठामा पस्यौँ। त्यो कोठासँग जोडिएको अरू तीनवटा कोठा थियो। एउटा भान्सा कोठा रहेछ, चुलो देखेर थाहा पाएँ, र अर्को दुईटामा एक एकवटा पलङ थियो। बैठक कोठामा सोफा र टेबल थियो। सोफा देखाउँदै मलाई त्यहाँ बस्ने इसारा दिनुभयो। म गएर थचक्क बसेँ। के हो आमा, नयाँ सोफा देख्छु त, दाजुले जिस्काउँदै आमालाई भन्नुभयो। तैँले पठाएको पैसाले किनेको हुँ। आमाको अनुहारबाट मुस्कान हटेकै थिएन। पख, म तिमीहरूलाई चिया बनाइदिन्छु भन्दै आमा भान्सा कोठामा पस्नुभयो। त्यही मौकामा मैले दाजुलाई सोधिहालेँ, दाजु कहाँ छौँ हामी, उहाँ को हो? मेरी आमा, दाजुले हाँस्दै जवाफ दिनुभयो। को आमा? हजुरलाई त हजुरबाले मेलामा भेट्टाएर घर ल्याउनु भएको होइन? मैले यसरी सोध्नुहुन्न थियो। मलाई पश्चाताप भइहाल्यो, तर दाजुले त्यस कुरालाई हाँसेर उडाउनु भयो। मेलाबाट होइन, बुबाले मलाई यहाँबाट लग्नु भएको हो, दाजुले उत्तर दिनुभयो। म ट्वाल्ल परेर दाजुलाई हेरिरहेँ। केही छिनमा नै आमा भान्सा कोठाबाट चिया ल्याउँदै आउनुभयो। हातमा गिलास लिँदै दाजुले भन्नुभयो, के हो आमा, दुधवाला चिया छ त? आमाले दाँत देखाएर हाँस्नुभयो। भट्टी गर्दा त्यति फाइदा हुँदैन रहेछ कान्छा, जति सिलाइ बुनाइको कामले भइरहेको छ। उहाँहरू गफ गर्न थाल्नुभयो, तर मैले केही कुरा बुझिनँ। रातिभरि गाडीको सफरले गर्दा मेरो शरीर थकित थियो। थकाइ मेटाउन मैले चियातिरै ध्यान दिएँ। मेरा आँखा निन्द्राले लोलाएको देखेर दाजुले छेउको कोठा देखाउँदै भन्नुभयो, त्यो कोठामा गएर सुत, त थाकेको छस् अहिले, त उठेपछि कुरा गरौँला। म केही नबोली सरासर त्यही कोठामा गएँ र खाटमा पल्टिएँ। डसना निकै मुलायम रहेछ। म निदाएँ। खाना खाने समयमा दाजुले मलाई उठाउनुभयो। सिरानी तलबाट मोबाइल निकाल्दै समय हेरेँ। 12 बजिसकेछ। हामी दुवैजना भान्सा कोठामा पस्यौँ। एक एकवटा पिरामा पलाटी कस्यौँ र खाना खान थाल्यौँ। खाना खाँदै गर्दा आमाले सोध्नुभयो, मासु कस्तो छ कान्छा? एकदमै मिठो छ, मैले जवाफ दिएँ। खाना खाइसकेपछि हामी फेरि बैठक कोठाको सोफामा बस्यौँ। आमाले ठुलो हारीमा जुठा भाँडाहरू राखेर बाहिर कलमा माझ्न लग्नुभयो। मेरो दिमागमा उठेदेखि नै धेरै कुराहरू खेलिरहेका थिए, तर कुनै पनि निष्कर्षमा पुग्न सकेको थिइनँ। दाजुले मेरो अनुहारमा हेर्दै भन्नुभयो, धेरै कुरा नखेला, तँलाई सबै कुरा भन्न नै मैले तँलाई यहाँ ल्याएको हुँ। त्यो घरमा सबैभन्दा मलाई प्यारो लाग्ने मान्छे नै तँ हो। त्यही भएर तँलाई ढाँटेर त्यहाँबाट भाग्न मन लागेन भाइ। भाइ भनेपछि उहाँ एकछिन हाँस्नुभयो र फेरि बोल्नुभयो, तँलाई अब भाइ भन्नु कि भतिजो? म अचम्ममा परेँ, दाजुले मलाई भतिजो किन भन्ने र? धेरै कुरा सोच्न नपाई दाजुले थप्दै जानुभयो, बुबाले मलाई कुनै मेलामा हराएको बेला भेट्टाएर ल्याउनु भएको होइन, मलाई यो घरबाट लग्नु भएको हो। म उहाँकै छोरो हुँ, कान्छो छोरो, तर अर्कै आमाबाट। मेरो शरीर कक्रियो। दाजुले भनेका कुराहरू मेरो मस्तिष्कले एकैचोटि लिन सकेन। मेरा आँखी बाउ माथि तन्केका थिए भने मुख खुल्ला परेर तल्लो ओठ तल तन्केको थियो। सायद त्यो बेला मलाई कसैले चिमटेको भए म थाहा पाउँदिन थिएँ। मेरो आवाज सुक्यो, मेरो जिब्रोलाई पानीको तलब भयो, तर म केही बोल्न सकिनँ। मलाई कसैले मूर्तिमा परिवर्तन गरिदिएको थियो। दाजुको बाँकी सबै कथाहरू मैले मूर्ति बनेर सुने। कथा सकेपछि मैले लामो सास फेरेँ। बढेका मुटुका धड्कनहरूलाई शान्त बनाउन प्रयास गरेँ। दाजुले कथा सकेपछि हाँस्दै भन्नुभयो, दङ्ग परिस् केटो। मैले केही बोल्न सकिनँ। यस्तो लाग्यो मेरो अनुहारमा भावनाहरू चिसिएर जमे। त्यतिकैमा आमा भाँडा माझिसकेर भित्र आउनुभयो। म उठेँ र त्यही म सुतेको कोठामा गएर बसेँ। दाजुको यथार्थ कथा म अब आफ्नो शब्दमा भन्न जाँदैछु।
करिब 30 वर्ष पहिले बाबाको उमेर 16 र काका भर्खर 1 साल पुरा हुनुभएको थियो। हजुरबा त्यो समयमा निकै ठुलो पण्डित मानिनुहुन्थ्यो। उहाँलाई पुराण लाउनेदेखि लिएर बिहे र व्रतबन्ध गराउनको लागि धेरै ठाउँबाट बोलाइन्थ्यो। हजुरबाको एकजना घनिष्ठ मित्र यहाँ हेटौडामा बस्नुहुन्थ्यो। ती मित्रको घरमा पुराण लाउन हाम्रा हजुरबालाई निमन्त्रणा पठाइयो। हजुरबा पुराण लाउन भनेर हेटौडा आइपुग्नुभयो। पुराणको पहिलो दिन नै भव्य भयो। धेरै टाढाबाट पुराण सुन्न भनेर मानिसहरू आएका थिए। पहिलो दिन नै भव्य भएपछि ती मित्रले खुसी मनाउन अरूहरूको नजरबाट लुकाएर हजुरबालाई एउटा नजिकैको भट्टीमा लग्नुभएछ। हजुरबालाई जाँड रक्सीको लत छ भनेर केही नजिकका मानिसहरूलाई मात्र थाहा थियो। बाहिर कुरा खुलेको भए ठुलो बदनामी हुने थियो र कसैले पनि उहाँलाई पुराण व्रतबन्ध वा बिहेमा बोलाउने थिएन। हजुरबाले धेरै पछि मात्र जाँड छोड्नु भएको रहेछ। मलाई पनि दाजुले नभनेसम्म थाहा हुने थिएन। हजुरबालाई जाँड रक्सी नभई हुँदैन भनेर ती पुराण लगाउन बोलाउने मित्रलाई पनि थाहा रहेछ। तर पनि एउटा जडिया पुरोहितलाई पुराण लाउन बोलाए। थाहा छैन किन हो, सायद ती मित्रको ध्यान भगवानको प्रार्थना भन्दा पनि बढी चन्दाको डिब्बामा भएकाले हुनसक्छ। त्यो भट्टी पसलको साउनी दाजुको आमा हुनुहुँदो रहेछ। मैले घरको आँगनमा मदिरा पसलको बोर्ड त देखेको थिएँ, तर त्यो बोर्डको पनि छुट्टै इतिहास छ भन्ने सोच आएन। मैले भन्नु त हुन्न यसरी, तर हजुरबालाई त्यो दिन जाँडभन्दा पनि भट्टी पसलकी साउनी प्यारो लागेछ। त्यसपछि हरेक दिन पुराण वाचन सकेपछि हजुरबा लुकेर त्यही भट्टी पसल पुग्नुहुन्थ्यो। उहाँ जाँडको गिलास कम र साउनीलाई बढी हेर्नुहुन्थ्यो। उहाँ साउनीप्रति आकर्षित हुनुभएछ। उहाँले ती साउनीलाई आफू अविवाहित भनेर परिचय दिनुभएछ। त्यसपछि हरेक दिन त्यसरी नै बित्दै गयो। समय कति छिटो बितेछ, पुराण पनि सकियो। हजुरबालाई घर फर्कने रहर थिएन, त्यही भएर त्यस दिन अन्तिमचोटि भट्टी पस्नुभयो। एकैचोटि अर्को बिहानी मात्र भट्टी पसलबाट निस्कनुभयो र घर फर्कने गाडी चढ्नुभयो। कथा यहाँ सकिँदैन, यहाँ सुरुवात हुन्छ हजुरबाको दोस्रो लतको, भट्टी पसलकी साउनी। उहाँ ती साउनीलाई नभेटी बस्न सक्नु भएन। उहाँ तडपिन थाल्नुभयो, तर त्यस तडपको घरमा कसैलाई नै चाल पाउन दिनु भएन। हजुरबाले आफ्नो मनको कुतूहल धेरै समयसम्म सहन सक्नु भएन। 8 महिनापछि उहाँले पहिलोचोटि काठमाडौँ पशुपतिनाथ जाने बहाना बनाउनु भयो र साउनीलाई भेट्न भनेर हेटौडा आइपुग्नुभयो। उहाँले परैबाट भट्टी देखेपछि मक्ख पर्नुभयो र खुसी हुँदै भित्र पस्नुभयो। तर साउनीलाई देखेपछि उहाँको हर्ष सबै उत्र्यो। साउनीको गर्भ ठुलो थियो। हजुरबाको चित्त दुखेछ। साउनीको सिउँदोमा सिन्दुर नदेखेपछि उहाँ आश्चर्य हुनुभयो। हजुरबाले दुःख मान्दै सोध्नुभयो, कहिले गर्यौ बिहे? हजुरबाको प्रश्नले साउनी छक्क पर्नुभयो। धेरै समय लागेन हजुरबालाई उफ्रिँदै भट्टी पसलबाट भाग्न। हजुरबा तर्सिनु भएको थियो जब उहाँले थाहा पाउनुभयो साउनीको पेटमा उहाँको बच्चा हुर्किँदैछ। हजुरबा भट्टी पसलबाट भाग्नु अघि साउनीले घुँडा टेकेर हजुरबालाई मद्दत माग्नु भएको थियो। उहाँ रुँदै कराउँदै मलाई यसरी विचलनमा नछोड्नुहोस् भन्नुभएको थियो। हजुरबाको सातो गएको थियो। उहाँले साउनीलाई ढकालेर मेरो बच्चा होइन भन्दै टाप कस्नुभयो। उहाँ त्यो दिनभरि आत्तिँदै हेटौडा सडकतिर भौतारिनुभयो। हजुरबा बेलुका फेरि आँट गरेर भट्टी पसल पस्नुभयो। उहाँले आफ्नो गोजीबाट एक बिट्टा हजारको नोट निकाल्नुभयो र साउनीको हातमा थमाउनुभयो। उहाँले मधुर आवाजमा भन्नुभयो, मलाई सोच्नको लागि केही समय देऊ। त्यो समयसम्म मेरो बारे कसैलाई नभन, म बिन्ती गर्छु। मेरो आफ्नै परिवार छ। मैले तिमीलाई झुट बोलेँ। म फेरि फर्केर आउनेछु। त्यो समयसम्म मलाई पर्खेर बस्नु। यति भनेर उहाँ घर फर्कनुभयो। त्यसपछि उहाँले हेटौडा जाने आँट गर्नु भएन। उहाँले मनमा पिर बोकेर 4 वर्ष बिताउनु भयो। कुनै समय थिएन होला उहाँलाई डर नलागेको। कतै खोज्दै बच्चा लिएर आँगनसम्म त आउने होइन, कतै त्यो हेटौडाको मित्रले थाहा पाएर त्यसले त ल्याउने होइन। उहाँ आत्ति नै रहनुभयो। 4 वर्षसम्म हजुरबाले डर सहनुभयो र एक दिन झोला बोकेर दोस्रोचोटि पशुपतिनाथ जाने बहानामा हेटौडा लाग्नुभयो। तर हेटौडा पुगेपछि उहाँले साउनीको भट्टी भेटाउनु भएन। उहाँ अचम्ममा पर्नुभयो। कतै गलत ठेगानामा त होइन, कतै बाटो बिर्से कि भनेर उहाँ अलग अलग बाटो चहार्दै हिँड्नुभयो। तर भट्टी कतै नभेटाएपछि उहाँ आफ्नो त्यही पुरानो मित्रको घर पुग्नुभयो। उहाँ भेट्न गए जसरी कुराकानी गर्नुभयो र कुरै कुरामा भट्टी र साउनीको कुरा पनि निकाल्नुभयो। बिहे नै नभए बतासे छोरो बोकेकी थिए, गाउँलेहरूले कहाँ त्यसलाई त्यत्तिकै छोड्छन्, खेदाए त्यसलाई गाउँबाट, अहिले उता कता जङ्गलमा छाप्रो बनाएर बसेकी छे अरे। यति सुनेपछि हजुरबा काम्न थाल्नुभयो।
तर मित्रले चाल पाएनन्। चाल पाउनु अघि नै कतै जाने बहाना बनाएर हतार छ भन्दै हजुरबा निस्किनुभयो। त्यसपछि उहाँ जङ्गल नै जङ्गल ती साउनीको खोजमा भौतारिनुभयो।